भेडा मस्काएको।
दाइ र केटी र केटी हो।
ल हाम्रो ज्याक दाइले है। यो दाइ खै सानो मान्छेको यस्तै हो।
साबुन घोल बनाउँदै हुनुहुन्छ दाइले।
के भयो भयो यो सबै गाजै गाजा आएको।
साबुनमा गाँजा आउनु पर्यो नि दाइ।
जात नआएर कामै छैन दाइ।
भुजेल सर, ल तपाईँले भन्नु त।
त्यही त लुगा सफा कहाँ हुन्छ त?
ल नमस्कार।
देखाउनु
यो आज म प्रशिक्षक डाक्टर हिरालाल भुजेल आज मसँग भएर उहाँहरूले सानो सानो हातबाट यो साबुनको तालिम लिँदै बनाउँदै हुनुहुन्छ। उहाँहरूको यो सफलतालाई ठानेको छु मैले। उहाँहरू एकदम असल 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 कर्म गर्दै हुनुहुन्छ। आम नेपालका घर घरका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले खरिद गरिदिएर यसलाई चाहिँ प्रोत्साहन गरिदिनु होला। वडा, नगरपालिका, होटल, डिपार्टमेन्ट स्टोर लगायत सबैले यो चाहिँ साबुन खरिद गरिदिनु होला भन्ने मेरो अनुरोध अनुरोध अनुरोध। यो साना साना हातले पनि असल कर्म गरिराखेको छ। यो ठुला कदहरूलाई पनि एउटा ज्ञानको भण्डार हो भन्ने मलाई लाग्छ। यो जसले पनि सिक्नुपर्छ। यो स्वास्थ्यसँग पनि सम्बन्ध छ, स्वास्थ्यसँग पनि सम्बन्ध छ। यो विशेष विशेष हाम्रो यो गोकर्णेश्वर नगरपालिकाका मेयरज्यू, उपमेयरज्यू लगायत यो अनुगमन आउने समिति समेतलाई यो बजेट जसले उपलब्ध गराइदिनु भएको छ, उहाँहरूप्रति आभार व्यक्त गर्दै सबै होचापुड्का समाजका दाजुभाइ दिदीबहिनीहरूले धेरै धन्यवाद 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 दिनुभएको छ र फेरि पनि यस्तो अवसर छुट्याइदिनु होला। विशेष गरी गोकर्णेश्वर नगरपालिकाका मेयरज्यू र वडाका वडाध्यक्ष के हुनुहुन्छ, उपमेयरज्यू र वडाका यो कति वडाले दिएको छ हजुरलाई?
यो नगरपालिका।
9 नम्बर 6।
पुरै नगरपालिकाबाट हो, वडाले नि हो?
हजुर, ए नगरपालिकामा
ए गोकर्णेश्वर नगरपालिका होइन। विशेष गरी गोकर्णेश्वर नगरपालिकाको यो जनप्रतिनिधिको टिमलाई नै हृदयदेखि नै धन्यवाद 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 दिन चाहन्छु। यो उहाँहरूको धेरै अथक प्रयासबाट यो बनेको छ, धेरै अथक प्रयासबाट यो बनेको छ। यो चान्चुन नठान्नु होला। यो चाहिँ यो बङ्गलादेशको टेक्नोलोजी बमोजिम बनेको हो, बङ्गलादेशको टेक्नोलोजी अनुसार बनेको हो।
डिजायर हो।
म प्रशिक्षक डाक्टर हिरालाल भुजेल बिदा चाहन्छु। हस्, नमस्कार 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 नमस्कार।
के बनाउने हो क्या?
ल
ल
ल दिदीले
साबुनै देखिएन है।
ल
ल फोटो लिनु त ट्याक्कै।
ल यस्तो राम्रो फिज आउँछ, यस्तो राम्रो फिज आउँछ, यो हेर्नुहोस् होइन। यो साना साना हातहरूले बनाएको ठुला ठुला महलहरूले खरिद गरिदिनुहोस्, ठुलो मन पारेर।
होइन, अलिक तल दुई थरी होइन, त्यो सेतो मिसिया छ नि त फिज।
कलर पनि एकदम राम्रो हुन्छ। यसले नुहाउन पनि हुन्छ, लुगा धुन पनि हुन्छ, भाँडा माझ्न पनि हुन्छ। त्यस्तै गरी फिनेल बनाउनु भएको छ, हार्पिक बनाउनु भएको छ, साबुन बनाउनु भएको छ।
फोटो लिइदिनु न एउटा खनाएको।
हजुरहरूले यो माग्न सक्नुहुन्छ, प्रयोग गरिदिनु होला, प्रयोग गरिदिनु होला होइन। यो फिज आउँछ हजुर, यो फिज यहाँ अलि आउनु, यस्तो गरी फिज आउँछ। ल यो फिज यस पुरै देखाउनुहोस् है। यसको प्रयोग गर्ने विधि चाहिँ करिब 10 मिनट अगाडि, करिब 10 मिनट अगाडि बाटामा पानी हाल्ने, लुगा राख्ने र लुगा एकचोटि मिचेर भिजाएर 10 मिनट छोडिदिनुहोस्।
यो सबैजना यता सुन्ने, यता सुन्ने।
तपाईँले धेरै यो हातमा दलिरहनु पर्दैन, नङमा घाउ हुँदैन, हात दुख्दैन। यति सरल तरिकाले हजुरहरूले यो गर्न सक्नुहुनेछ। यसको विधि एकदमै सरल छ। साबुन जस्तो हातमा घोटिरहनु पर्दैन, हात दुख्दैन, हात पनि नरम हुन्छ, क्रिम लगाइरहनु पर्दैन। यो चाहिँ बङ्गलादेशको टेक्नोलोजीबाट बनेको हो। फेरि पनि यहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार नमस्कार नमस्कार।